नेपालीहरूलाई चाहिँ म अर्को कुरा चाहिँ के भन्छु भन्दा, कहीँ न कहीँ त लगानी गर्नुभएको छ नि। तपाईँको गाउँ तपाईँको ठाउँमा लगानी गरिदिनुहोस् न, बिरुवा त हामी रोपिदिन्छौँ। 1 लाखमा तपाईँको हजारवटा बिरुवा आउँछ, हजारवटा बिरुवा भने एउटा गाउँ भरिन्छ कि। ठुलो लगानी के चाहिन्छ र? त्यही बिरुवाले अहिले रोप्यो भने 10 लाख रुपियाँ 10 वर्षमा दिन्छ कि। अगरबत्ती उदाचे बोधिचित्त चन्दन रक्तचन्दन, रक्तचन्दन खेती गरौँ न के बिग्रिन्छ है? श्रीखण्ड खेती गरौँ के बिग्रिन्छ? देशभरि बोधिचित्त लगाइदिउँ के बिग्रिन्छ? आफै आफ्नो जङ्गल बनाइदिउँ के बिग्रिन्छ? अक्सिजन दिने होइन, आफूले अक्सिजन दिँदैन र, होइन र? हिमालभरि स्याउको जङ्गल बनाइदिउँ के बिग्रिन्छ? दिँदैन र? दिन्छ नि त। हरेक बोटमा पैसा छ कि साथी हो, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ, हरेक ढुङ्गामा पैसा छ कि साथी हो है। अब यसमा चाहिँ मैले विपन्न महिलाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू महिलाहरूलाई यिनीहरूले जहिले पनि हेपेको छ कि यो फेरि यो देश नारीले बचाएको, नारीले चलाएको देश हो है। महिलाहरू तपाईँ आफैलाई कमजोर नसोच्नुहोस्, तपाईँ दुर्गा माताकै सन्तान हो, तपाईँ भद्रकालीकै सन्तान हो, तपाईँ महाकालीकै सन्तान हो, तपाईँ सुपादेउरालीकै सन्तान हो है, तपाईँ राप्ती माताकै सन्तान हो, तपाईँ मेचीकै सन्तान हो, सबै जानकीकै सन्तान हो, तपाईँ सीताकै सन्तान हो है। सबै देवीहरूले चलाएको, देवीहरूले बनाएको देश हो क्या हाम्रो। त्यस्तो दिव्य ऊर्जा भएको देश हो। अहिले आएर हेर्नुहोस् न, दिनमा 400वटा बलात्कारको प्रयास हुन्छ है। आजै कता कता बलात्कार भइसकेको छ, के के भइसकेको छ है, यो सबै कुराहरू हो। त्यही भएर चाहिँ तपाईँहरूले हामीले बलात्कारीहरूको खुट्टा काट्ने, हात काट्नेदेखि लिएर ज्यानै लिनेसम्मको पनि हामीले कानुनहरू बनाउनेछौँ। भ्रष्टाचारीहरूलाई र बलात्कारीहरूलाई चाहिँ यो देशमा ठाउँ छैन। कसैले पनि बलात्कार गर्नुभन्दा अगाडि 50 चोटि सोचोस् के यो त दुर्गा माताकै सन्तान हो, यसले त महिषासुरलाई पनि मारेको, हामीलाई त के बाँकी राख्ला है, यो त महाकालीकै सन्तान हो, यसले त सबैलाई खत्तम गरेको। यो भाव हामीले दिनुपर्छ। हाम्रा भाइ बहिनी, हाम्रा शिशु कन्याहरूलाई हामीले महाकालीको विद्या सिकाउनुपर्छ, भद्रकालीको विद्या सिकाउनुपर्छ, तन्त्र मन्त्र सबै सिकाउनुपर्छ। हाम्रो वीर होइन देवी बनाउनुपर्छ हाम्रो नानी बाबुहरूलाई। कसैले नेपाली महिलामाथि ठाडो आँखाले हेर्दा पनि हिम्मत नगरोस् के, बलात्कारको प्रयास त टाढाको कुरा हो, कसैले गर्नै नसकोस्। त्यही भएर सम्पूर्ण महिलाहरूको साथ भन्छौँ भन्ने आशा गर्दछौँ। र आजैदेखि दलित भन्ने शब्द हटेको म घोषणा गर्न चाहन्छु है। कसैले पनि यो दलित भन्ने शब्दै कहीँ पनि प्रयोग नगर्नु होला है। हाम्रा जातीय व्यवस्था त्यस्तो गलत होइन कि काम बाँडेको, कोही शुद्ध छ एकदम केही भन्न आफ्नो काम गरिरहेछ, कोही क्षेत्रीय छ देश बचाइरहेछ, कसैले ज्ञान बाँडिरहेछ होइन, कसैले व्यापार गरिरहेछ, काम बाँडेको, कोही सानो कोही ठुलो भन्छ भने आजै होला, आजैदेखि कसैले म ठुलो जात भन्छ, म ठुलो मान्छे भन्छ भने ल्याउनु होला, हामीलाई त्यस्तो मान्छे चाहिएन। के कारवाही गर्नुपर्छ, के सजाय दिनुपर्छ, आज हामी पनि गर्छौँ। हिजो वीरगन्जबाट फोन गर्दै थिएँ, दलित बहिनीहरूलाई त यत्तिकै बलात्कार गरिदिन्छन् त त्यहाँ। कसैले दलित भनेर हेप्ने प्रयास मात्र गरिस् र जनजातीय केही भनेर हेप्ने कसैलाई सानो सोचिस् भने तेरो आँखा फुटाउने मात्र होइन, तेरो घाँटी काट्न हामी आउँछौँ। हामी पनि काल भैरवका सन्तान भएर आएको छौँ, याद गर है। सबैजनाले यही भएर म चुनौती दिन चाहन्छु सम्पूर्ण मुस्लिमहरू, सम्पूर्ण क्रिस्चियन, आदिवासी सबैलाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाउँछु भन्दै गर्दा पहिला हिन्दू राष्ट्रमा त हामीले लगाइदिएको थियौँ, कसैलाई लगाइदिएको थिएनौँ नि त। हो, हजुरहरूलाई पनि एकदम सम्मानसहित यो देश सबैको हो, साझा हो भनेर यहीबाट चाहिँ हामीले राख्ने छौँ भन्ने कुराहरू बाचा पनि गर्न चाहन्छु। हजुरहरूको संस्कार संस्कृतिप्रति हाम्रो माया छ। सम्पूर्ण मुस्लिम, सम्पूर्ण यो उत्पीडित वर्ग सबैलाई हामीले चाहिँ सम्मानसहित यही देशमा बस्न दिने र हजुरहरूको सम्पूर्ण सेवा सुविधाहरू दिने ऊ पनि भन्न चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरू 5,16,000 हुनुहुन्छ नेपालमा अहिले है। हजुरहरूलाई यो विदेशबाट एजेन्ट ल्याउने दुई चारजना नेता बनेछन्, उनीहरूले पैसा लिएछन्, त्यो बाहेक केही पनि पाएको छैनन् है। त्यही भएर हरेक पालिकामा हामी अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सक्षम छौँ, we are able, हामी सक्षम एउटा कार्यक्रम लिएर आउँदैछौँ। त्यसमा चाहिँ पहिलो चरणमा हामी हजुरहरूलाई क्षमता पहिचान गर्छौँ, शिविर गर्छौँ, स्वास्थ्य शिक्षा फ्री पुऱ्याउँछौँ। दोस्रोमा हजुरलाई चाहिने के हो, रोजगार चाहियो कि तालिम चाहियो कि हातखुट्टा चाहियो त्यो दिन्छौँ। र तेस्रोमा चाहिँ हामीले काउन्सिलिङ गरेर प्लेसमेन्ट गर्छौँ है त है। अब देशको इतिहासहरू पनि लामो छ, म धेरै कुरा भन्न चाहन्न। अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, एकछिन है त साथीहरू है, अब यो देश हामीले कस्तो परिकल्पना गरेछौँ र पैसा कहाँबाट ल्याउँछ दुईवटा कुरा मात्रै भन्छु ल। अब यो देशलाई चाहिँ हामीले कस्तो परिकल्पना गरेछौँ, हामीले पृथ्वीलाई कस्तो परिकल्पना गरेछौँ भन्छु है त। हामीले यो पृथ्वीको नाम चाहिँ हरित स्वर्ग राखेछौँ है त, ग्रिन हेभन है। यो हरित स्वर्गका 7वटा भागहरू छन्, 7वटा महाद्वीपहरू, त्यो मध्ये सबै स्वर्ग हुन्। स्वर्गको पहिचान नेपाल, स्वर्गको पहिचान इन्डिया, स्वर्गको पहिचान चाइना, अमेरिकन स्वर्ग, अस्ट्रेलियन स्वर्ग, त्यो हामीले गएर बनाउने हो। फेरि अमेरिका बस्ने नेपालीहरूले त्यहाँ हाम्रो यो स्वर्ग हो, हामी सबै सक्थ्यौँ भनेर त्यहाँ फैलाउनु होला, अस्ट्रेलिया अफ्रिका सबैतिर फैलाउनु होला है। अनि हामीले नेपाललाई स्वर्गको पहिचान नेपाल, नेपालका 7वटा प्रदेश सरकार र मन्त्री खारेज, तर 7वटा प्रदेशलाई हामीले 7वटा महाद्वीपका शान्ति सङ्गठन बनाउनु पर्ने हुनाले 1 नम्बरमा उत्तर अमेरिका शान्ति सङ्गठन, 2 नम्बरमा अफ्रिकन शान्ति सङ्गठन, 3 नम्बरमा दक्षिण अमेरिकन शान्ति सङ्गठन, 4 नम्बरमा युरोपियन शान्ति सङ्गठन, 5 नम्बरमा एसियन शान्ति सङ्गठन, 6 नम्बरमा भनौँ न अस्ट्रेलियन शान्ति सङ्गठन र 7मा अन्टार्क्टिकाको शान्ति सङ्गठन र कपिलवस्तुमा विश्व शान्ति सङ्गठनको राजधानी अस्ति हामीले उद्घाटन गरेर आएको छौँ। हामीले त्यहाँ बनाउँदैछौँ है त। न्याय नपाई गोर्खा जानु भनेर सार्थक बनाउनको लागि गोर्खामा विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालतको लागि हामीले जग्गा फाइनल गरेर त्यहाँ हेरेर आएको छौँ। अनि दुई तिन ठाउँमा छ, त्यहाँ हामीले बनाउँदैछौँ। विश्वमा सबभन्दा धेरै स्विस ब्याङ्कमा पैसा इन्डियन र चाइनिजको रहेछ कि स्विजरल्यान्डसम्म राख्न पनि गाह्रो होइन, निकाल्न पनि गाह्रो। बरु नेपालको धनगढीमा बनाइदिउँ न होइन, राख्न पनि सजिलो, निकाल्न पनि सजिलो। त्यो मात्र नभएर नेपालको हरेक जिल्लालाई हामीले स्वर्गको टुक्राको, हामीले प्रदेशको नाम पनि आफै राखेको छौँ है त। एक सर्वोच्च प्रदेश state of great Mount Everest, 2 देवी राज्य the state of goddess, 3 देव राज्य स्टेट अफ गड होइन, Pashupatinath Bauddha Allah Christ together happily, 4 state of paradise सपनाको राज्य, 5 स्टेट अफ पिस शान्तिको राज्य, 6 स्टेट अफ सिभिलाइजेसन सभ्यताको राज्य, 7 स्टेट अफ ब्रेभरी वीरताको राज्य महाकाली भएको ठाउँ है त। हाम्रो देश भनेको चाहिँ सर्वोच्च देश हो, सगरमाथाको देश हो, देवी देवताहरूको देश हो, सपनाको देश हो होइन, सभ्यताको शान्तिको देश हो, सभ्यताको देश हो, वीरताको देश हो भनेर चिनाउन खोजेको है त होइन। नेपालका हरेक कुरा जिल्लालाई हामीले स्वर्गको टुक्रा भन्छौँ है त। स्वर्गको टुक्रा झापा, स्वर्गको टुक्रा महोत्तरी, स्वर्गको टुक्रा धनुषा, स्वर्गको टुक्रा अर्घाखाँची हामीले किन भन्छौँ भन्दाखेरि चाहिँ स्वर्ग जस्तै छ क्या हाम्रो देश। साँच्ची हो, हामीले स्वर्ग बनाउनु खोजेको होइन, यो देश पहिले स्वर्ग छ। सबै मान्छे भगवान जस्ता छन् यो देशका, देश स्वर्ग जस्तो छ, मान्छे भगवान जस्ता होइन। शासक चाहिँ राक्षसहरूले ल्याएर राखिदिए कि अब चाहिँ देवता जस्ता शासक आएको छन्, अब देवताले राज्य गर्छन् यो देशमा भन्न चाहन्छु मैले है। स्वर्ग जस्तो देश र भगवान जस्ता जनतालाई साक्षी राखेर हरेक नेपालीलाई शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा एक वर्षभित्र निःशुल्क गर्ने, एक महिनाभित्र जेन्जीको माग सबै पुरा गर्ने, 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउने, 8 वर्षमा देशलाई स्वर्गको नमुना बनाएर 18 वर्ष 21औं शताब्दी त नेपाल 22औं नेपालबाट सुरु हुन्छ नि। 22औं शताब्दी कहाँबाट सुरु हुन्छ? नेपालबाट सुरु हुन्छ नि त है। संसार विश्व ब्रह्माण्डमा हो 22औं शताब्दीमा पृथ्वी स्वर्ग हुन्छ। हामीले बनाउँछौँ, उहाँहरूले बनाउँछ, तपाईँहरूले बनाउनुहुन्छ, तपाईँहरूले बनाउने हो। यो सम्भव छ, सोच हो कि साथी हो। हाम्रा शिवले संसारभरि योग फैलाउन सक्ने, ध्यान फैलाउन सक्ने, हाम्रा बुद्धले संसारभरि शान्ति फैलाउन सक्ने होइन, हाम्रा बलि राजाले गुल्मीमा बसेर पृथ्वी लोक कब्जा गर्न सक्ने, हाम्रा बामन अवतारले उ गर्न सक्ने, हामीले नसक्ने भन्ने हुन्छ हुँदैन नि त। हामी सक्छौँ, हामी गर्ने हो है त। अब अन्तिममा मलाई सबभन्दा धेरैले सोधेको प्रश्न, पैसा कहाँबाट ल्याउँछस् भनेर है त है। अहिले भर्खरै है मैले नेपालको हिसाब किताब बुझाइदिन्छु है त। बजेट कस्तो हुनुपर्छ, बजेट कस्तो छ। अस्ति हाम्रो बजेट भाषण थियो। हरेक वर्ष हामीले महालक्ष्मी पूजाको दिन, लक्ष्मी पूजाको दिन हामीले बजेट भाषण गर्छौँ। असारे बजेट हामीलाई चाहिँदैन है। यो बजेट भाषणमा हामीले के के गर्यौँ, अघि भनेका कुरा चाहिँ महालक्ष्मीको प्रार्थना गरेर सबै गरेर अब यो सकिन्छ, 100 करोड पैसा आउँछ एक वर्षमा, 5 वर्षमा 3000 करोड पैसा आउँछ भन्ने आत्मविश्वास गरेर भनेका कुराहरू हुन्। हरेक नेपाली कसरी करोडपति हुन्छ अहिले भर्खरै पनि छ है त साथी है। नेपालको अहिले भर्खरै म हजुरहरूलाई भन्छु, कतिवटा साल छ नेपालमा गर्नुभएको छ कसैले? मैले गरेको छु सर। कतिवटा पहाड छ हेर्नु भएको छ? कतिवटा हिमाल छ नेपालमा गर्नुभएको छ? कतिवटा फलाम खाइन्छ गर्नुभएको छ? कतिवटा तामा खाइन्छ हेर्नु भएको छ? कतिवटा युरेनियम खाइन्छ हेर्नु भएको छ? कतिवटा हिमाल, कतिवटा भन्ने यो कुराहरू छन्। तपाईँलाई ओमकार हिमाल कहाँ पर्छ थाहा छ? बडी मालिका किन भन्ने थाहा छ? झापाको किराँत भनौँ सती शिव सताक्षी धाम कसरी शिव सताक्षी भयो थाहा छ? दक्ष प्रजापतिले सतीलाई जन्माएको कहाँ मारेको कहाँ थाहा छ? बाह्रको बुनियाद भन्ने थाहा छ? किराँतेश्वर महादेवले के गर्नु भयो भन्ने थाहा छ? पाथिभरा माताले के गरिन् थाहा छ? बडी मालिकादेखि छोटी मालिकासम्मका 16वटा धामहरू हामीलाई थाहा छ। उग्रताराले के गरिन् हामीलाई थाहा छ? तलपट्टिको परशुराम को हुन् हामीलाई थाहा छ? हाम्रै अर्घाखाँची जन्मेको पहाडी को हुन् हामीलाई थाहा छ? हाम्रै सिंहेश्वर 84,000 ऋषिमुनि को हुन् थाहा छ? वेदव्यासले के गरे थाहा छ हामीलाई? हाम्रो जरा काटियो क्या साथी हो है। हाम्रो रुख ढल्ने बेलामा जरा काटियो क्या। हाम्रो संस्कार, संस्कृति, परम्परा, वेशभूषा, भाषा भनेको चाहिँ हाम्रो जरा हो। हाम्रै 1 2 3 4बाट उनीहरूले 1 2 3 पत्ता लागेको हो साथी हो। हाम्रै 7वटा बारबाट, हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको, हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको, हाम्रो एकलाई 1 गरेर 1 बनाएको, हाम्रो दुईलाई गरेर 2 बनाएको, हाम्रो 4लाई गरेर 4 बनाएको। उनीहरूको त I I I I I I I वाला सिस्टम थियो नि त तिनीहरूको, होइन र? सबै हामीले चोरेको ज्ञान कहिले पनि सूर्य पश्चिमबाट उदाएको देख्नु भएको छ?
छैन नि। ज्ञान पनि कहिले पनि पश्चिमबाट उदाउँदैन, पूर्वबाटै उदाउने हो, हामीबाटै उदाउने हो। अहिलेको चेतनाको स्तरको कुरा गर्छु है त म यसैको डक्टर। अहिले पृथ्वीको चेतना कुन स्तरको छ थाहा छ? छैटौँ स्तरको छ, लेभल 6 भन्छ नि सिभिलाइजेसनको है। हाम्रा पुर्खा कति स्तरका थिए थाहा छ है? 14 स्तरका थिए हाम्रा पुर्खा। पृथ्वी लोकमा बस्छ नि, पृथ्वी त साह्रै थियो हाम्रा पुर्खालाई। भूलोक, भुवरलोक, स्वर्गलोक, नर्कलोक सबैबाट चलाउँथे हाम्रा पुर्खाले। हाम्रा पुर्खा खतरा थिए के, हाम्रो इतिहास खतरा थियो, हाम्रो संस्कार संस्कृति संसारमा महान थियो। भन्न खोजेको हाम्रो साल, मेरो हजुरबाको नि हजुरबाले बनाएको घर अहिले पनि छ, 300 वर्ष भयो, फलाम भन्दा पनि बलियो साल। नेपालमा 3600 करोडवटा साल छन् अहिले है। त्यो मध्ये 50% काट्न मिल्छ, थाहा छ हजुरलाई कतिवटा छन् नेपालमा साल? 3600 करोड गर्नु है गएर है। दुईटा जिल्लामा अर्घाखाँची र कपिलवस्तुमा मात्र 86,00,400वटा हामीले गनेर आएको छौँ त्यहाँनिर हिजो आएको है। नेपालमा कतिवटा फलाम खानी छ, त्यो साललाई कति पर्छ थाहा छ? एउटा सालको बोटलाई कति पर्छ एभरेजमा है? एकजना व्यक्तिको नाममा 12वटा साल दिन मिल्छ क्या अहिले। एउटा साललाई 1 करोड पर्छ, 12 करोड भएन उसको होइन? हाम्रो भाइको गाउँमा छैनन् ती कुराहरू, मेरो गाउँमा छैनन्, तपाईँको गाउँमा छैन, छ नि त, तर काट्नु दिँदैन। भनेपछि त 12 करोड रुपियाँ त अहिले छ नि हामीसँग। नेपालको एउटा माटो ढुङ्गाले कति पर्छ? हजुरलाई फलाम खानी भनौँ, नवलपरासीको फलाम खानी कतिको कति पर्छ? त्यहाँ कतिको फलाम छ थाहा छ? 10 खरबको फलाम त एक ठाउँमा छ। एकछिन है, तपाईँलाई युरेनियम कहाँ कहाँ छ थाहा छ नेपालको? फलाम खानी कतिवटा? 162वटा फलाम खानी, 147वटा तामा खानी, 47वटा सुन खानी, 22वटा हिरा खानी होइन, 6वटा युरेनियम खानी होइन। तपाईँलाई मैले बाँकी कुराहरू भनौँ, एकछिन बस्नु सर है, अहिले बिचमा छोडिदिनुहोस्, एकछिन एकछिन बस्नु है। अनि अर्को कुरा, यो खानीबाट कति पैसा आउँछ थाहा छ हजुरलाई? फलाम खानीबाट मात्रै भनिदिन्छु ल मैले हजुरलाई है। फलाम खानीबाट मात्रै हरेक नेपालीलाई 2-2 करोड बाँड्ने पैसा हुन्छ कि फलाम तामा र हिरा खानीबाट। युरेनियमलाई कति पर्छ थाहा छ हजुरलाई? यहाँको के अरे धादिङको रुबी भ्याली देख्नु भएको छ? रुबीलाई कति पर्छ थाहा छ हजुरलाई? रुबी भने के हो थाहा छ? तपाईँको जङ्गलमा के जडीबुटी छ थाहा छ हजुरलाई? जाजरकोट जङ्गलमा, हुम्लाको जङ्गलमा, जुम्लाको जङ्गलमा के छ थाहा छ हजुरलाई? होइन? हाम्रो सोलुखुम्बु, हाम्रो पाँचथरमा, हाम्रो ताप्लेजुङमा के छ थाहा छ हजुरलाई? नेपालमा हरेक दिन 15 करोडको त जडीबुटीबाट कमाउन सकिन्छ, त्यसबाट नेपालले कति पैसा हुन्छ थाहा छ हजुरहरूलाई है? नेपालको एउटा पहाड, पहाडी र हिमाली जिल्ला हो नि सर, एउटा पहाड 1 देखि 5 खरब पर्छ है त। एउटा पहाडको 1 देखि 5 खरब पर्छ है त है। एउटा पहाडको माटो र ढुङ्गा मात्र बेच्यो भने खानी बाहेक खानीको झन् महँगो पर्छ है त त्यहाँनिर है। प्रत्येक जिल्लामा एक एकवटा पहाड काटेर के बिग्रिन्छ? रङ्गशाला बनाउँला, बिग्रिन्छ केही? त्यो गऱ्यो भने कति पैसा हुन्छ थाहा छ हजुरलाई? नेपालीलाई कति पर्छ हरेकको भागमा है? त्यो बाहेक भनौँ हजुरहरूलाई नेपालको पानी कति पर्छ? एक सेकेन्डमा कति पानी इन्डिया गएको थाहा छ हजुरलाई? 1,24,083 के अरे 683 मेट्रिक टन पानी एक सेकेन्डमा इन्डियामा बगेर गएको छ। त्यो पानी कति पर्छ एक सेकेन्डमा बग्ने पानीको? एक मिनटको 22 अरब पर्छ भनेपछि सोच्नुहोस् न कति पर्छ होला त्यो कुरालाई। नेपालमा अहिले भर्खरै करोडपति बनाउने पैसा यहीँ छ है त है, करोडपति बनाउने पैसा यहीँ छ। सोच गरिब, शिक्षा गरिब, नीति गरिब हो, अरू केही गरिब होइन यो देशमा। हामी सोच बदल्छौँ होइन, हामीले शिक्षा बदल्छौँ, नीति बदल्छौँ। 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा त परिवार पाल्ने शिक्षा बनाउँछौँ। नेपालको हरेक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college सबै कुरा खोलेर हामीले त्यो जिल्लाका कोही पनि विद्यार्थीलाई बाहिर जान नपर्ने र संसारका मान्छे आएर पढ्ने, ज्ञान लिन आउने। हामीले नेपाल भन्ने देशलाई यस्तो बनाउँछौँ कि कुनै पनि देशमा जाँदा ओहो नेपालबाट आउनुभएको अरे, वा उहाँको त कुरा मात्र सुन्यो भने पवित्र भइन्छ अरे, उहाँ त संसार गुरु राष्ट्रबाट आउनुभएको अरे, उहाँ त गुरु जस्तै शिव जस्तै बुद्ध जस्तै हुनुहुन्छ। हो बनाउँछौँ हामीले, हो 8 वर्षभित्र बनाउँछौँ, 5 वर्षभित्र हामीले यो देशमा हरेक नेपालीलाई करोडपति बनाउँछौँ है त। बाचा भयो गरेन भने यही झुन्डाइदिनु, टुडीखेलमा गएर झुन्डाइदिनु ल। हामीले प्रधानमन्त्री भएको 3 दिनभित्र हत्यारालाई थुन्छौँ, 1 महिनाभित्र जेन्जीका सबै माग पुरा गर्छौँ ल है। पैसाका स्रोतहरू मैले प्रत्येक दिन 1-1 अरब पुग्ने पैसाको स्रोत बताइदिन्छु क्या है। यति धेरै पैसा यही देशभित्रै छ, सबै कुरा छ, सिर्फ सोच छैन क्या हामी हुँदैन भएन, यसले बिगाऱ्यो उसले बिगाऱ्यो। हामी युवाहरू पनि हुतियार हौँ, म पनि हुतियार हौँ। एक मैले पनि यो नेतालाई गाली गर्ने बाहेक थोरै काम गरेको छु क्या। हामी अरूलाई दोष दिन गाली गर्न मात्रै च्याम्पियन हो, आफूले माको मारे छैनौँ। अब चाहिँ मार्ने हो त, माको मार्ने होइन, यो देशमा क्रान्ति गर्ने हो, आर्थिक र सामाजिक परिवर्तन गर्ने हो, हातमा हात र काँधमा काँध जोडेर स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउने र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउने हो, पृथ्वी स्वर्ग यहीबाट बनाउने हो, हामीले बनाउने हो। गरे गर, नभए जिम्मा चाहिँ हामी तयार छौँ भन्दै असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतङ्गमय है। असत्यमा थोरै सत्य सर्न खोजेको हो, भ्रमै भ्रम अन्धकारै अन्धकारमा थोरै भए पनि उज्यालो प्रकाश दिन खोजेको हो होइन। जुन मृत्यु नजिक पुगे जस्तो सोच छ हाम्रो, मर्न लागे जस्तो मरण च्यासे जुन जिउ छ हाम्रो, यसलाई थोरै जोस, थोरै जागर, थोरै हौसला दिन खोजेको हो। एकदम धन्यवाद। अब भन्नुहोस्।
तपाईँले अहिले जसरी कुराहरू राख्नुभयो देशको बारेमा, यसको बारेमा तपाईँले जस्तै प्रकृतिको बारेमा हैन, हेलो, प्रकृतिको बारेमा जसरी परिचय दिनुभयो हैन, यो कुरा सेकेन्ड पाटो जस्तो मलाई लाग्छ है। अहिलेको स्थितिमा तत्कालीन म के भन्न चाहन्छु भने तपाईँले सब यात्रा।